नमस्कार, कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का। यस कार्यक्रममा हामी देशको राजनीतिक, आर्थिक, सामाजिक, समसामयिक र विभिन्न जल्दा बल्दा विषयहरूमा केन्द्रित भएर कुराकानी गर्दछौँ। यसै सन्दर्भमा आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं बागमती प्रदेश सांसद रचना खड्कासँग विशेष कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
नेकपाको केन्द्रीय सदस्य त मैले भने होइन, अहिले त कुन समूहको भनेर पनि भन्नुपर्ने अवस्था छ नि होइन?
होइन, नेकपाको केन्द्रीय सदस्य भन्ने कुरै तपाईँ एकदम सही हुनुहुन्छ।
हजुर,
म नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको सदस्य हो। 441 सदस्यीय केन्द्रीय कमिटी छ हाम्रो। त्यो 441 सदस्यीय केन्द्रीय कमिटीको म एकजना सदस्य हो।
हजुर, तर पार्टी त विभाजन भइसक्यो नि त।
पार्टी अब कानुनी हिसाबले विभाजन भएको छैन, व्यवहारिक हिसाबले विभाजन जस्तो देखिन्छ। तर निर्वाचन आयोगले के भनिदियो भने तपाईँहरूको 441 सदस्यीय केन्द्रीय कमिटी नै नेपाल कम्युनिस्ट पार्टी नेकपा हो भने पछाडि 441 सदस्यीय केन्द्रीय कमिटी विभाजित भएको छैन, कानुनी हिसाबले विभाजित भएको छैन, व्यवहारिक हिसाबले हामीले लुकाएर छोपेर छोपिन्न, व्यवहारिक हिसाबले विभाजनतिर उन्मुख भएको हामी देखिरहेका छौँ।
हजुर
तर मैले यसलाई विभाजन भन्ने लाग्दैन मलाई, किनभने 441 जनाको केन्द्रीय कमिटी छ, लगभग 315 जनाको उपस्थितिमा हामी केन्द्रीय कमिटीको बैठक बस्यौँ। अब एउटा सानो समूह बैठकमा उपस्थित भएन र त्यो समूह फेरि पार्टीमा, मलाई लाग्छ त्यो समूहको धेरैजना यही पार्टीमा जोडिनुहुन्छ, एकाध मान्छे जोडिनु भएन भने त्यो विभाजन हुँदैन, त्यो चाहिँ चोइटिएको भन्ने मात्रै हुन्छ। त्यसैले मैले पार्टी चाहिँ त्यो 100 जनाको समूहबाट केही मान्छेहरू यो पार्टीमा फेरि आउनु भएन भने पनि त्यति बेला त्यसलाई हामी विभाजन भन्दैनौँ, सानो एउटा समूह चाहिँ हामीबाट चोइटेर गयो भन्ने अर्थमा लिन्छौँ र धेरैभन्दा धेरै यही पार्टीमा सहभागी हुने कुराको अपेक्षा गर्छौँ।
हजुर, तपाईँले जसरी कुरा गरिराख्नु भएको छ, अर्को समूहले पनि त यही कुरा गरिरहेको छ, तपाईँहरू चाहिँ चोइटेको भनिरहेको छ। यो जनतालाई भ्रम भयो क्या, यो कुन चाहिँ आधिकारिक कुन चाहिँ सत्य, जनतालाई त छुट्याउनै गाह्रो भयो।
मलाई लाग्छ जनतालाई भ्रम हुनुपर्ने केही पनि कारण छैन, किनभने जब निर्वाचन आयोगले के भन्यो भने दुईटा समूहहरूले आफआफ्नो विवरण अद्यावधिक गरे।
हजुर
अद्यावधिक गर्दाखेरि एउटा समूह, सानो एउटा समूहले के भन्यो भने हामी त 100 जना जतिको बैठक बस्यौँ 441 मध्ये, 441 मध्ये हामी 100 जना जतिको बैठक बसेर हामीले चाहिँ नि थप 1200 मान्छे मनोनित गऱ्यौँ भनेर उसले बुझायो। अर्को 441 केन्द्रीय सदस्यको कमिटीलाई विश्वास गर्नेले हामी 441 मध्ये हामी चाहिँ 297 को हस्ताक्षरसहित केन्द्रीय कमिटीको बैठक सम्पन्न गऱ्यौँ भनेर उसले बुझायो। र निर्वाचन आयोगले के भन्यो भने त्यो 1501 को त केन्द्रीय कमिटी हुन सक्दैन भन्यो उसले। तपाईँहरूको केन्द्रीय कमिटी 441 हो र 441 भित्रबाट तपाईँहरूले विधिपूर्वक त्यसको बहुमतको निर्णय नै पार्टीको निर्णय हुन्छ भन्ने आशयले निर्वाचन आयोगले भनिसके पछाडि अब चाहिँ जनतामा पनि भ्रम राखिराख्नु परेन। जनताले पनि यो कुरालाई चाहिँ नि भ्रममुक्त भएर बुझ्दा हुने, यो चाहिँ नि काँच जतिकै छर्लङ्ग भएको विषय देखिन्छ।
हजुर, के यो दुईटा समूह मिल्न सक्ने सम्भावना छ अब?
होइन, म त दुईटा समूह पनि भन्दिनँ के, अहिले जसरी देखिएको छ मिल्न नसक्ने सम्भावना त केही पनि छैन। जस्तो आजको दिनमा पार्टीको 441 मध्ये 297 को हस्ताक्षरसहित बसेको केन्द्रीय कमिटीको बैठकले अहिले प्रधानमन्त्रीले संसद विघटन गरेर जे गर्नुभयो त्यो असंवैधानिक हो भन्यो, त्यो प्रतिगमन हो भन्यो। यो असंवैधानिक हो, यो प्रतिगमन हो, यो गलत हो र यसका विरुद्ध आन्दोलनमा जानुपर्छ भनेर घोषणा गर्यो। केन्द्रीय कमिटीले गरेको यो विषयसँग सैद्धान्तिक रूपले सहमत हुनेहरू हामी एकै ठाउँमा रहन्छौँ र हामीले अहिले तत्काल त यो विषयलाई कसरी बुझ्ने, कसरी हेर्ने, अब धेरै केन्द्रीय प्रधानमन्त्रीले यो कदम चाल्नुभयो, संसद विघटन गर्नुभयो, अब उहाँकै मन्त्रीमण्डलका सदस्यहरू हुनुहुन्छ, उहाँसँगै नजिक रहेका, सत्तासँग नजिक रहेको एउटा ठुलो पङ्क्ति छ, त्यो पङ्क्तिलाई अहिले त्यो नलाग्न सक्छ, अहिले त्यो नलाग्न सक्छ, तर लामो समयसम्म यो भ्रम रहँदैन। एक महिना दुई महिनै बिचमा यो कुरा चाहिँ नि यो असंवैधानिक हो, यो प्रतिगमन हो भनेर पार्टीभित्रको ठुलो पङ्क्ति त्यो एक ठाउँमा आइपुग्छ भन्ने मलाई विश्वास लाग्छ र मैले त एकताको एकै ठाउँमा रहेर चल्ने कुराको भरपुर सम्भावना देख्छु। त्यसमा चाहिँ नि त्यो सम्भावनाभन्दा बाहिर केही पनि मैले त देख्दिनँ।
हजुर, तपाईँहरूले प्रथम अध्यक्षलाई कारवाही गर्नुभयो होइन, त्यो त प्रथम अध्यक्ष पनि ती हुनुहुन्छ, महासचिव ती हुनुहुन्छ, उहाँहरूले भनिराख्नु भएको छ महासचिव र प्रथम अध्यक्ष जहाँ त्यही नै पार्टी हो भनिराख्नु भएको छ। तपाईँ फेरि आफ्नो समूहलाई आधिकारिक पार्टी दाबी गरिराख्नु भएको छ।
होइन, मैले जे कुरा भनेको छु, मैले नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधानमा जे व्यवस्था छ, विधानले जे भन्छ मैले त्यो बेसमा र पार्टीको केन्द्रीय कमिटीले के भन्यो मैले त्यो बेसमा उभिएर कुरा गरिरहेको छु। अब जस्तो तपाईँले हेर्नुभयो भनेदेखि पार्टीमा प्रथम अध्यक्ष र महासचिव होइन, पार्टी 441 जनाको केन्द्रीय कमिटीलाई चिन्छ विधानले। 441 जनाको केन्द्रीय कमिटीलाई 441 जना मध्ये जोसुकै अध्यक्ष हुन सक्छ, जोसुकै महासचिव हुन सक्छ, जोसुकै अन्य पदमा हुन सक्छन्, तर 441 जनाको बहुमतलाई चिन्छ। त्यो बहुमतभित्र दुईटै अध्यक्ष पर्नु भएन, महासचिव पनि पर्नु भएन भने पनि उसले त्यसलाई चाहिँ नि आधिकारिक मान्छ, त्यसलाई संस्थापन मान्छ। मैले यो के का आधारमा भनिरहेको छु भन्दाखेरि राजनीतिक दल सम्बन्धी ऐनका आधारमा, त्यस पछाडि तपाईँले योलाई व्यवस्थापन गर्ने जे जे हामीसँग कानुनहरू छन्, ऐनहरू छन्, त्योभित्र उभिएर कुरा गर्ने होला नि त हामीले, होइन? पार्टीमा को कता छ भन्ने कुरा होइन। तपाईँले आजसम्म निर्वाचन आयोगले जति फैसलाहरू गर्यो, दल विभाजनका सन्दर्भमा जति फैसलाहरू गर्यो, त्यसको सबै रेफरेन्सलाई हामीले लिएर हेर्ने हो भने पनि हाम्रो पार्टीको विधानमा अध्यक्षको 100 भोट, महासचिवको 50 भोट, सदस्यको 10 भोट भन्ने व्यवस्था त छैन। अध्यक्षदेखि केन्द्रीय सदस्यसम्म सबैको बराबर हो। त्यहाँ जिम्मेवारीको सन्दर्भमा पो तलमाथि धेरथोर भन्ने होला त, तर केन्द्रीय कमिटीको सदस्यको हिसाबले त समान हैसियत हो। त्यसैले गर्दाखेरि अध्यक्ष, महासचिव अथवा अर्को को कहाँ उभिएको छ भन्दाखेरि पनि 441 को बहुमत कहाँ उभिएको छ, पार्टी त्यही हो, पार्टी संस्थापन त्यही हो, पार्टीको आधिकारिकता त्यही हो, पार्टीको चुनाव चिन्ह जे छ त्यसैले प्राप्त गर्ने हो। त्यो चाहिँ नि हामीसँग भएको ऐनले हामीलाई प्रष्टसँग त्यही कुरा निर्देश गर्छ।
हजुर, निर्वाचन आयोगले गरेको निर्णयलाई कसरी लिनुभएको छ यहाँहरूले?
निर्वाचन आयोगले गरेको निर्णयका सन्दर्भमा मैले यसलाई धेरै अस्वाभाविक हिसाबले लिएको छैन। निर्वाचन आयोगले दुईटा फैसला गरिदियो। त्यो फैसला के गर्यो भने अहिलेसम्म कुनै पनि पक्षले आधिकारिकताको लागि हामीलाई दाबी गरेको थिएन, नगरेको हुनाले त्यो विषय निर्णय गरिरहनु परेन भनेर भन्यो। आजसम्मको चलन के हो भने जो फुटेर जान चाहन्छ, जो चोइटिएर जान चाहन्छ, हामी फुट्यौँ है, हामीलाई आधिकारिकता दिनुहोस् भनेर दाबी त उसले गर्ने हो। तर आज कमरेड केपी ओलीले नेतृत्व गर्नुभएको समूहले त्यो कुराको दाबी किन गरेन भन्दाखेरि त्यसको लागि पनि केन्द्रीय कमिटीमा 40% चाहिन्छ, संसदमा 40% चाहिन्छ। आज संसद हामीसँग छ, अहिले चाहिँ नि प्रधानमन्त्रीले विघटन गरेको भएर त्यो चाहिँ नि बहसको सन्दर्भमा छ, अहिले तत्काल हामी त्यो देख्दैनौँ। तर केन्द्रीय कमिटीमा 40% नभइकन दाबी गर्न सक्नुहुन्न उहाँहरूले, होइन? अब जोसँग बहुमत छ उसले दाबी गरिराख्नै परेन, उसको त छँदैछ। त्यसैले कसैले पनि दाबी नगरेको भएर उसले केही पनि निर्णय दिन गरिराख्नु परेन भन्यो। तर कमिटीको सन्दर्भमा कुन कमिटी हो? 1501 कमिटी केन्द्रीय कमिटी हो कि 1501 को प्रधानमन्त्रीले बनाउनु भएको? त्यस पछाडि नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटी हामीले चाहिँ एकीकरण गर्ने सन्दर्भमा बनाएको 441 केन्द्रीय कमिटी हो भन्दाखेरि 1501 केन्द्रीय कमिटी हुन सक्दैन, 441 केन्द्रीय कमिटी हो भनेर उसले कमिटीका सन्दर्भमा फाइनल कुरा गरिदियो। कमिटीका सन्दर्भमा फाइनल कुरा गरिदिए पछाडि अब केन्द्रीय कमिटीको बहुमतले गरेको निर्णय नै पार्टी निर्णय हुन्छ। त्यो कुरा त हाम्रो धारा 60 मा, विधानको धारा 60 मा त्यो राम्रोसँग व्यवस्था गरिएको छ। यदि विधानको संशोधन गर्नु पर्यो भने तर उसले के भन्यो भन्दाखेरि 441 को केन्द्रीय कमिटीले केन्द्रीय कमिटी हो, त्यसले गरेको निर्णय बहुमतको निर्णय हुन्छ, बहुमतको निर्णय पार्टी निर्णय हुन्छ। तर अहिलेको सन्दर्भमा माधव नेपाललाई अध्यक्ष बनाएको कुरा हामी निर्वाचन आयोगले चाहिँ नि मान्यता दिएन भन्ने जुन सन्दर्भ छ नि, त्यसमा केही टेक्निकल विषयहरू निर्वाचन आयोगले हामीले प्रश्न गर्नुपर्ने गरी उठाएको छ। जस्तो अध्यक्षलाई कारवाही गरेको प्रक्रियाका सन्दर्भमा, होइन, बैठकको चाहिँ नि बैठक बोलाउने सन्दर्भमा चाहिँ नि त्यो विधिमा भएको व्यवस्थापनका विषयमा केही प्रश्न, प्राविधिक प्रश्नहरू गरेको छ, त्यसलाई हामीले चाहिँ नि त्यसलाई प्रश्न पार्नुपर्ने जरुरी छ। त्यसैले गर्दाखेरि निर्वाचन आयोगले चाहिँ नि जे जे कुरामा फैसला दिनु पर्दथ्यो त्यो ठाउँमा रहेर उसले फैसला दिएको यो प्रारम्भिक कुरालाई चाहिँ नि धेरै अन्यथा मान्नुपर्ने मैले देख्दिनँ।
हजुर, तपाईँहरू पनि आफ्नो पक्षमा निर्णय भयो भनेर खुसी व्यक्त गरिराख्नु भएको छ, अर्को पक्षले पनि आफ्नै पक्षमा निर्णय भएको भनेर खुसी व्यक्त गरिरहेको छ। नेताहरूले सामाजिक सञ्जालदेखि धेरै कार्यक्रमहरूमा चाहिँ अर्को पक्षलाई घाटा पुगेको भनेर गरिराख्नु भएको छ। यो फाइदा चाहिँ कसलाई पुगेको रहेछ?
होइन, यस्तो थियो, अब प्रधानमन्त्रीसँग नजिक हुने नेताहरू स्वयं प्रधानमन्त्रीले पनि यसले हामीलाई फाइदा पुग्यो भनेर भन्नुभएको भने जस्तो मलाई लाग्दैन। किनभने उहाँले त के भन्दै हुनुहुन्थ्यो भने सूर्य चिन्ह त निर्वाचन आयोगले हामीलाई त हातैमा ल्याएर राखिदिन्छ जस्तो खालको चाहिँ नि त्यो आत्मविश्वास थियो। तर निर्वाचन आयोगले त प्रधानमन्त्रीले निर्वाचन आयोगमा विधान संशोधन गरेर ममा निहित अधिकारलाई प्रयोग गरी भन्ने शब्द उहाँले प्रयोग गरेर 1501 को केन्द्रीय कमिटी बनाउनु भएको थियो। जब 1501 को केन्द्रीय कमिटी नै मानेन भनेपछि कसले के भन्यो भन्ने कुरा छोडिदिन्न। 1501 को केन्द्रीय कमिटी नमानेर केन्द्रीय कमिटी 441 हो भनेपछि 441 भित्र रहेर गर्नु पर्यो नि त जे गर्ने हो। अब त त्यो भएपछि फैसला कसको पक्षमा भयो भन्ने कुरा त अब यो त कस्तो हुन्छ भने अलिकति अब मान्छे थेगौँ भन्ने पनि लाग्यो होला, मान्छे आँतिन्छ कि भन्ने पनि लाग्यो होला। हामीले देख्यौँ अब जनताको बिचमा चाहिँ तपाईँले कार्यकर्ताको बिचमा नेताको बिचमा पनि पार्टीका सन्दर्भमा के छ धारणा भनेर सोध्यो भनेदेखि पार्टीको संस्थापन पक्ष कुन कहाँ रहन्छ, निर्णय निर्वाचन आयोगले के भन्छ, निर्वाचनको चिन्ह कहाँ हुन्छ भनेर धेरैले त्यो प्रतिक्रिया व्यक्त गरे होइन। तपाईँहरूसँग चाहिँ बहुमत पनि छैन, तपाईँहरूसँग चुनाव चिन्ह पनि आउँदैन, त्यसैले हामी किन लाग्ने यस्तो कुरामा भनिसके पछाडि त्यो पङ्क्तिलाई आश्वस्त पार्नका लागि उहाँहरूले भनेको हुनसक्छ। तर यो कुरा त आजको दुनियाँमा सूचनाको यत्रो स्रोत छ, यत्रो धेरै चाहिँ नि मान्छेहरूको ज्ञानको चाहिँ नि स्रोत छ, यस्तो बेलामा त्यस्तो कुरा गरेर त कति दिन टिक्छ र? त्यो कुरा त धेरै दिन टिक्दैन। मात्र यति हो, हामीले एकदम के के न प्राप्त गर्यौँ भन्ने कुरा पनि होइन। पार्टीभित्रको जे रियालिटी हो त्यो रियालिटीलाई निर्वाचन आयोगले बोल्यो भन्ने कुरा मात्रै हो। हामीले जितेको रूपमा पनि ल्याएको छैनौँ, हारेको रूपमा पनि ल्याएको छैनौँ।
भनेपछि सूर्य चिन्ह तपाईँहरूले पाउनुहुन्छ?
100%।
हजुर,
त्यसमा कुनै दुविधा नै छैन।
यहाँ के कुरा नि भइरहेको छ भने नेकपा त नाम त पहिले नै दर्ता भइसकेको छ, तपाईँहरूले जबरजस्ती दर्ता गर्नुभएको छ, अदालतमा मुद्दा विचाराधीन छ। सूर्य चिन्ह चाहिँ निलम्बन गर्ने सम्भावना पनि छ भन्ने कुराहरू पनि त सुनिराखेको छ नि।
यो पनि हाम्रो सत्ता पक्ष समूहको कुरा हो। उहाँहरूले के भन्नुभयो भने आफूले यसो हेर्नुभयो, संविधान हेर्नुभयो, कानुन हेर्नुभयो होइन, यो सबै कुरा हेर्दाखेरि कुनै पनि हालतमा सूर्य चिन्ह पाउने स्थिति छैन, पार्टीको संस्थापनको मान्यता पाउने स्थिति छैन भनेपछि उहाँहरूले के भन्नुभयो भने सक्दा हामी ल्याउँछौँ, सकेनौँ भने हामी कसैलाई जान दिँदैनौँ भनेर भन्नुभएको छ। त्यही आधारमा भनिएको कुरा हो यो। तर तपाईँ मान्नुहोस् आजका फैसलाहरू जस्तो नेकपाको सन्दर्भमा ऋषि कटेलको पार्टीको नाम पनि नेकपा रहेछ भन्ने कुरा हिजोदेखि नै थियो र त्यहाँ चाहिँ नि अदालतमा त्यो मुद्दा विचाराधीन छ। तर उहाँको नेकपा हो, हाम्रो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा नेकपा हो, ब्राकेटमा नेकपा हो। यस्तो त धेरै छ नि, तपाईँले कम्युनिस्ट पार्टीभित्र हेर्नुभयो भने त यहाँ त त्यस्ता नामहरू त धेरै छन् होइन। त्यो नामका सन्दर्भमा त आजसम्म चलेरै आएको छ। यो नेकपा र नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्नेका बिचमा त कुनै त्यस्तो दुविधै देखिँदैन नि, त्यो मान्छेलाई भ्रमित गराउने कुरा मात्रै हो।
हजुर, तपाईँहरूको नेतृत्वले एक पक्षले अर्को पक्षलाई गाली गरेको हेर्नुहोस् त, एकदम तल्लो स्तरमा झरेर गाली गरिरहेको छ। यस्तो त्यो लेभलका नेताहरूले यस्तो तल्लो स्तरमा झरेर गाली गलौज गर्न मिल्छ?
होइन, हामी चाहिँ के चाहन्छौँ भने यो हाम्रो पार्टी पङ्क्ति, हाम्रो पार्टी यत्रो व्यवस्थित संरचना भएको पार्टी आज यो ठाउँमा कसरी पुग्यो भनेर हेऱ्यौँ भने पनि अब सामान्यतया पार्टीभित्रको लामो समयदेखि राजनीतिक, वैचारिक, साङ्गठनिक कामको पाटो कमजोर भयो। त्यो पाटो पार्टीको 9औं महाधिवेशन सम्पन्न भएदेखि तत्कालीन नेकपा एमालेको 9औं महाधिवेशन सम्पन्न भइसके पछाडि पार्टीको त्यो पाटोको काम कमजोर भयो होइन। जस्तो केन्द्रीय कमिटीको बैठक 6-6 महिनामा बस्नुपर्ने 1.5 वर्षमा बस्ने, स्थायी कमिटीको बैठक 3-3 महिनामा बस्नुपर्ने 1 वर्षमा पनि बस्न नसक्ने, पार्टीको महत्त्वपूर्ण एउटा निकाय हो पोलिट ब्युरो भन्ने, त्यो पोलिट ब्युरो गठनै नगर्ने, पार्टीका सम्पूर्ण निर्णयहरू बैठकबाट विधि पद्धतिका आधारमा, सामूहिक निर्णय, व्यक्तिगत जिम्मेवारीका आधारमा पार्टी सञ्चालन गर्नुपर्ने जुन हामीले चाहिँ लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भनेर आजसम्म पार्टीको सङ्गठन सञ्चालनको सिद्धान्तलाई मानिरहेछौँ, त्यसको आधारमा पार्टी नै सञ्चालन नगर्ने, त्यो हिसाबले जाँदै गर्दाखेरि आज पार्टी यो ठाउँमा आइपुग्यो र हेर्दा हेर्दै प्रधानमन्त्री चाहिँ नि यो असंवैधानिक र त्यो चाहिँ नि प्रतिगामी कदम चाल्ने ठाउँमा पुग्नुभयो। र हामी पनि आज चाहन्छौँ कतिपय कामका सन्दर्भमा असाध्यै धेरै गलत काम भएका छन्, असाध्यै गलत काम भएका छन्। प्रधानमन्त्रीको आफ्नो एउटा खालको शैली छ, उहाँले पहिलादेखि नै त्यो हिसाबले आफ्ना कुराहरू अभिव्यक्ति गर्दै आउनु भएको छ।
हाम्रो इतिहासमा चाहिँ नि अहिलेसम्म यो पहिलो घटना होला, ठुलो विडम्बना हो। हिजो मात्रै सम्मानित सर्वोच्च अदालतले अदालतको अवहेलनाका सन्दर्भमा प्रधानमन्त्रीले बोलेका कुराले अदालतको अवहेलना भयो भनेर प्रधानमन्त्री आफैलाई लिखित जवाफ लिएर सशरीर उपस्थित हुन भनेर हिजो सम्मानित सर्वोच्च अदालतले आदेश जारी गर्यो, हैन? यो चाहिँ नि यो हामीले चाहिँ नि बोल्दाखेरि अदालतको समेत अवहेलना, अदालतको समेत मानहानि गर्न पनि बाँकी राखेनौँ। अब यो कुरा भनेको कम्युनिस्ट आन्दोलनभित्रको एउटा विडम्बना हो। अरू नेताहरूलाई पनि हामी के आग्रह गर्छौँ भने होला एजेन्डामा तपाईँहरू सही हुनुहुन्छ, होइन? एजेन्डामा चाहिँ नि तपाईँहरू सही ठाउँमा उभिनु भएको छ। प्रधानमन्त्री यति बेला जनताको एजेन्डाभन्दा बाहिर हुनुहुन्छ, उहाँ गलत ठाउँमा उभिनु भएको छ, तर कुराकानी राजनीतिक हिसाबले गर्नुपर्छ। प्रधानमन्त्रीले त्यो उहाँकै जिम्मामा छोड्दै हुन्छ, गाली गलौज अदालतको अवहेलनासम्म गर्ने खालको प्रस्तुति त्यो उहाँलाई जिम्मा दिए हुन्छ। तर अरू नेताले पनि प्रधानमन्त्रीकै शैलीमा एकदम व्यक्तिगत गाली गलौजको कुरा तुरन्त बन्द गर्नुपर्छ। त्यो हामीले प्रष्टसँग भनेका छौँ र जनताका बिचमा राजनीतिक कुरा लैजानुपर्छ, जनताका बिचमा अब गर्न खोजेको के हो भन्ने कुरा लैजानुपर्छ। जनताका बिचमा प्रधानमन्त्रीको कदमले संवैधानिक हिसाबले यसले कहाँ हामीलाई चाहिँ नि हानि गर्यो, राजनीतिक स्थिरताको लागि यसले चाहिँ नि हामीलाई कहाँ असर गर्यो, हाम्रो चाहिँ नि अन्तर्राष्ट्रिय छविमा यसले कहाँनिर हामीलाई असर गर्यो र आगामी दिनमा पार्टीलाई यसले चाहिँ नि पार्टीका कुन कुन मान्यताहरूलाई यसले चाहिँ प्रश्न उठायो मान्यताहरूमाथि भन्ने सन्दर्भमा उहाँहरूले जनताको बिचमा ती विषयमा केन्द्रित रहेर आगामी दिनमा कसरी जाने भनेर कुरा राख्नुपर्छ र व्यक्तिगत गाली गलौज कसैले पनि गर्नु हुँदैन। हामीले देख्यौँ नि, जस्तो 54 सालमा पार्टी विभाजन भयो, तत्कालीन नेकपा एमाले माले एमाले भयो। अब हामीले टुँडी खेलमा चाहिँ वामदेव गौतमलाई एक नम्बरको भ्रष्टाचारी भनेर घोषणा गऱ्यौँ, पछि 58 गएर हामीले पार्टी एकीकरण गऱ्यौँ। त्यसैले आजको दिनमा पनि आम कार्यकर्तालाई के लागिरहेको छ भने प्रधानमन्त्रीले जसरी असंवैधानिक हिसाबले कदम चाल्नुभयो, पार्टीभित्र जसरी पार्टीलाई चाहिँ नि विधि प्रक्रियाका आधारमा पार्टी सञ्चालन गर्नु भएन, त्यो हिसाबले परिस्थिति यहाँ पुग्यो। तर सिङ्गो आम कार्यकर्ताको पङ्क्ति पार्टी एकीकरण चाहन्छ, आम पङ्क्ति चाहिँ नि पार्टीभित्रका विवादहरू समाधान भएर जाओस् भन्ने चाहन्छ र आजको सन्दर्भमा एउटा समूह पार्टीबाट चाहिँ चोइटेर गएछ भने पनि छिटोभन्दा छिटो सबै त्यो चोइटेर गएका मान्छेहरू पनि एक ठाउँमा आइपुगुन् भन्ने चाहन्छ। हामी पनि त्यही चाहन्छौँ। त्यसैले गर्दाखेरि कार्यकर्ताको भावनामा ठेस पुग्ने गरी, कार्यकर्ताको चाहनामा चाहिँ नि ठेस पुग्ने गरी त्यो खालको अभिव्यक्तिहरू दिनु हुँदैन। अभिव्यक्तिहरू राजनीतिक हुनुपर्छ, जनतालाई बाटो देखाउने खालको हुनुपर्छ, वैचारिक खालको हुनुपर्छ र एउटा राजनीतिभित्रको शिष्टता, राजनीतिभित्रको संस्कार, राजनीतिभित्रको चाहिँ नि एउटा आधारभूत कुराहरूलाई स्थापित गर्ने बाटो देखाउने खालकै हुनुपर्छ। त्यो कुरामा हामी आफू पनि सचेत छौँ, हामी नेताहरूलाई आग्रह पनि गर्छौँ।
हजुर, प्रधानमन्त्रीलाई पार्टीभित्रैबाट सहयोग नभएको त हो नि, होइन?
म त्यो मान्दिनँ। प्रधानमन्त्रीलाई पार्टीभित्र कहाँनिर असहयोग भयो? तपाईँलाई म एउटा कुरो मात्रै भन्छु, भदौको 26 गते बसेको स्थायी कमिटीको बैठकले पार्टीभित्रका सम्पूर्ण कुराहरू समाधान गर्यो। त्यो बैठकले के गर्यो भन्दाखेरि 6 जनाको कार्यदल बनाएको थियो, 6 जनाको कार्यदलले एउटा प्रतिवेदन ल्यायो, त्यो प्रतिवेदनमाथि कसैको पनि असहमति थिएन। त्यो प्रतिवेदनलाई स्थायी कमिटीको बैठकले सर्वसम्मत रूपमा पारित गरेर त्यो बैठक सकियो र पार्टीभित्रको विवाद समाधान भयो। र त्यो विवाद त्यहाँ के के निर्णयहरू भएका थिए भन्दा प्रधानमन्त्रीले 5 वर्ष सरकार चलाउने, केपी शर्मा ओली 5 वर्ष प्रधानमन्त्री हुने, केन्द्रको मन्त्रीमण्डल सहमतिका आधारमा हेरफेर गर्ने, प्रदेशका मन्त्रीमण्डल आवश्यकता अनुसार पुनर्गठन गर्ने, त्यस पछाडि चैतको यति यति गते का राष्ट्रिय महाधिवेशन गर्ने, त्यो महिनाभित्र एकताका कामहरू सबै सकाउने र अझ दुईटा अध्यक्षको सहमतिमा मात्रै कुनै पार्टी निर्णय हुने भन्नेसम्मको विषय सम्पूर्ण कुराहरू प्रधानमन्त्रीका लागि अनुकूल कुराहरू थिए। उहाँले कुनै ठाउँ छोड्नु पनि नपर्ने, होइन? प्रचण्डलाई कार्यकारी प्रधानमन्त्री भनियो तर दुईटा अध्यक्षको सहमति बिना निर्णय पनि नहुने भनेर त्यति बेला कार्यकारी अध्यक्ष भनेर भनियो भदौ 26 गतेको बैठकले, तर केपी शर्मा ओलीको सहमति बिना कुनै निर्णय पनि हुन नसक्ने भनेपछि सम्पूर्ण निर्णयहरू प्रधानमन्त्रीको पक्षमा थियो।
कार्यकारी अध्यक्ष भनियो।
पार्टीले उहाँलाई असहयोग गरेकै थिएन। मैले भदौ 26 गतेको कुरा गरेको। र जब त्यो स्थायी कमिटीले सम्पूर्ण समस्याहरू समाधान गर्यो र त्यही स्थायी कमिटीको निर्णय कसले उल्लङ्घन गर्यो? त्यो निर्णय त प्रधानमन्त्रीले उल्लङ्घन गर्न सुरु गर्नुभयो, किनभने कर्णालीमा अविश्वासको मत त्यसपछि गयो, होइन? 3 जना मन्त्री बनाउँदाखेरि बिना सरसल्लाह एकलौटी हिसाबले उहाँले बनाउनु भयो। त्यो भएर मैले के भन्छु भने पार्टीभित्रबाट उहाँलाई काहीँ पनि असहयोग भएको छैन। संसद विघटन गर्नु पर्ने गरी पार्टीभित्रबाट के उहाँले चाहिँ सरकारको तर्फबाट ल्याएको नीति कार्यक्रमलाई संसदमा फेल गरायो पार्टीले, उहाँलाई त्यहाँ असहयोग गर्यो, नीति कार्यक्रम पास भएको छ। बजेट फेल गराउन लाग्यो, बजेट पास भएको छ।
सरकारलाई चाहिने कानुनहरू बनाएर दिएन संसदले, कानुनहरू बनाएर दिएको छ। सरकारलाई संसदले तीनटा कुरा दिने हो नि त मूलत उसले चलाउन, त्यो तीनटै कुरा दिएको छ, त्यहाँ काहीँ पनि असहमति छैन। पार्टीमा चाहिँ नि उहाँलाई के भनेको छ, पार्टीमा जीवन्त पार्टीमा विवाद हुन्छ, बहस हुन्छ, छलफल हुन्छ। पार्टीका घोषणापत्रका आधारमा सरकार चल्यो कि चलेन, पार्टीसँग समन्वय गरेर सरकार चल्यो कि चलेन भनेर प्रश्न उठ्छ, त्यो कुनै अस्वाभाविक कुरा होइन। ती उठेका विषयहरू बैठकमा छलफल गरौँ भन्दाखेरि बैठकमै उपस्थित नहुने भएपछि पार्टीले सरकारलाई असहयोग गरेको होइन, सरकारले पार्टी नचिनेको हो। प्रधानमन्त्री हुँदा पार्टीको संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री भइसके पछाडि पार्टी नचिनेको चाहिँ समस्या हो। त्यसैले मैले कुनै पनि ठाउँमा पार्टीले प्रधानमन्त्रीलाई कहाँ कहाँ असहयोग गर्यो भनेर उहाँले भन्न सक्नुहुन्छ। उहाँ त अध्यक्ष पनि हो नि, यत्रो पार्टी एकीकरण गरेर ल्याउनु भयो नि। उहाँले या त मैले अध्यक्षको भूमिका चाहिँ निर्वाह गर्न भ्याइन सकिनँ, प्रधानमन्त्रीको मात्रै भूमिका निर्वाह गर्न सक्ने भएँ भनेर त्यही अनुसारको जिम्मेवारी लिनु पर्थ्यो। उहाँ अध्यक्ष पनि भइसकेपछि बैठक राख्नुहोस्, बैठकमा आउनुहोस्, छलफलमा आउनुहोस् भन्ने कुरा त स्वाभाविक भयो नि त पार्टी अध्यक्षका हिसाबले, किनभने उहाँ पार्टी अध्यक्ष पनि प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। त्यो भएर मलाई पार्टीले असहयोग गर्यो भन्ने त म काहीँ ठाउँै देख्दिनँ।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ नेकपाका केन्द्रीय सदस्य एवं बागमती प्रदेश सांसद रचना खड्कासँग। कार्यक्रम खबर एक्सप्रेसको निर्धारित समय सकियो, बिदा दिनुहोस्, नमस्कार।